प्रधानमन्त्रीलाई नै त्यही सडकमा राखौँ, त्यही गाडीले हानौँ, अनि सामान्य हुन्छ कि वास्तविक हुन्छ? जनतालाई गाडीले हान्ने, त्यो पनि गाडीले अब चोटपटक लाग्यो कहीँ, अब गाडी एक्सिडेन्ट भयो, त्यो अर्को पाटो हो, तर उहाँले जेब्रा क्रसमा हान्नु भएको छ। ल हानिसके पछाडि पनि ल उपचार गर्न लगाए भए हुन्थ्यो, उहाँ भाग्नु भएको छ। र अहिले पनि भन्न चाहन्छु, नैतिकताको आधारमा होइन, राजीनामा दिने र पक्राउ गरेर जेल हाल्ने उसलाई।
त्यसमा नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ उहाँले?
किनभने तपाईँले अहिले एक दुई गाडीमा तपाईँले गएर तपाईँले अहिले आफै भन्नुहोस्, जेब्रा क्रसमा कहीँ हिँडिरहेको छ भने तपाईँले गाडी चढ्दै तपाईँ मोटरसाइकलमा जानुभयो, कोही मान्छे जेब्रा क्रसमा बाटो क्रस गरिरहेछ, तपाईँले उसलाई हानेर ढालेर घाइते बनाइदिनु भयो, तपाईँ त्यहाँबाट फरार हुनुभयो भने तपाईँलाई पुलिसले के गर्छ?
होइन, मन्त्रीलाई नियम लाग्छ र नेपालमा?
एकछिन सुन, तपाईँलाई के हुन्छ? कुनै एउटा सर्वसाधारण नागरिकले जेब्रा क्रस गर्दै गरेको मान्छेलाई हानेर त्यो मान्छे फरार भएर भाग्यो भने त्यो मान्छेलाई पुलिसले पक्रेर जेल हाल्छ कि हाल्दैन? हाल्छ भने मन्त्री कुन देशको नागरिक हो? यही देशको नागरिक, उसलाई पनि जेल हाल्नुपर्छ। यो सब कुरा पृथ्वी सुब्बा गुरुङले झुटो बोलिराख्नु भएको छ।
भनेपछि अज्ञानता।
त्यसो भए कहिलेसम्म बन्द हुन्छ तपाईँलाई के लाग्छ?
अब अहिले के हो भने यो उनीहरूका विरुद्धमा कसैले आवाज ननिकालन् भनेर हो, यिनीहरूले आफ्ना विरुद्धमा आवाज उठ्छ भनेर, आफूले भ्रष्टाचारका गरेका कुरा जनताले बोल्छन् भनेर पुरै बन्द गरेर जुन तानाशाही प्रवृत्ति, जुन निरङ्कुश प्रवृत्ति हाबी भएको छ, यसका विरुद्धमा चाहिँ सबै जनता एकजुट बन्न अपिल गर्न चाहन्छु।
अब कतिपयले प्रधानमन्त्रीको कदमलाई उत्तर कोरिया किम जोङ उनसँग पनि दाँचेका छन्, यसलाई कस्तो?
किम जोङ उन जस्तो राष्ट्रवादी भइदिए भए त हुन्थ्यो नि, उहाँ त राष्ट्रघाती हो। दर्ता भएन भने कर कसरी लगाएको छ त? फेसबुक भन्ने जस्तो अब दर्ता गर्नुपर्ने भने इन्टरनेट प्राविधिक कम्पनीहरूको दर्ता गर्नुपर्छ, जस्तै ओल्डिङ दर्ता गर्ने हो, त्यसलाई सेवा दिने। जस्तै अहिले तपाईँले काठमाडौँ तपाईँको अहिले KTMbus.com अर्थात् काठमाडौँ मोमो भनेर एउटा एप बनाउनु भयो अरे, अब त्यो एप नेपालमा दर्ता भयो भने कसैले अमेरिकामा चलायो भने अमेरिकामा दर्ता गर भन्ने हुन्छ? त्यो त एप हो नि त। हो, त्यसलाई चाहिँ करको दायरामा ल्याउने हो, जो अलरेडी करको दायरामा आइसकेको छ। अहिले चाहिँ यसले दर्ता होइन कि यो चाहिँ अहिलेको सूचीकरण हो। सूचीकरण र दर्ता भन्ने कुरा फरक हो। अब यो अहिले स्वयं तपाईँको पृथ्वी सुब्बा गुरुङ मन्त्रीज्यूले झुटो कुरा बोल्नुभएको छ। उहाँहरूले हिजोको एउटा भिडियोमा तपाईँ पत्रकार साथी सायद हजुरले सोध्नु भएको थियो, हिजोको भिडियोमा हजुरले हो कि अर्को पत्रकार साथीले सोध्नु भएको थियो, केशव जोशी सरले हिजो सोद्धाखेरि किन बन्द गर्नुभयो भन्दाखेरि दर्ता त छ त भन्दाखेरि दर्ता छ भन्नुभएको छ हिजो मन्त्रीले, कर पनि तिरिरहेछ भन्नुभएको छ। तर सूचीकरणमा किन राखियो भने चाहिँ उनीहरूका विरुद्धमा लेख्न नपाइने, त्यसको उनीहरूले एउटा कन्डिसन बनाउँछन्, के के कुरा लेख्न पाइने, के के कुरा भन्न पाइने। त बोल यति मात्रै जति म सुन्न चाहन्छु, त लेख त्यति मात्रै जति म पढ्न चाहन्छु भन्ने सिद्धान्तमा चाहिँ अहिले यिनीहरू आधारित छन्। संसद खुल्दैछ र सबै दाजुभाइलाई भन्छु, अब हातमा चुप लागेर घरमा नसुत्नुहोस्।
यो मेटाले मान्ला भन्ने के छ सम्भावना?
मेटाले कहीँ दर्तै गर्दैन नि संसारभरि। अब फेसबुकको मेटा कम्पनी दर्ता हुने हो, फेसबुक त एप हो नि त। अब यो अनि त्यसो हो भने अनि नेपालमा त दर्ता नभएर भएर कर कसरी तिरिरहेछ त? अहिले तपाईँले फेसबुकबाट मोनिटाइज हुँदा तपाईँले त ट्याक्स काट्छ त सरकारले, युट्युबबाट पैसा आउँदा तपाईँले त कर तिरेर लिनुहुन्छ नि त।
हो,
अनि यदि दर्ता भएको छैन भने कर कसरी तिरेछ त?
यति अमेरिकासँगै
यो सब कुरा पृथ्वी सुब्बा गुरुङले झुटो बोलिराख्नु भएको छ।
भनेपछि अज्ञानता।
त्यसो भए कहिलेसम्म बन्द हुन्छ तपाईँलाई के लाग्छ?
अब अहिले के हो भने यो उनीहरूका विरुद्धमा कसैले आवाज ननिकालन् भनेर हो। जनताले के यसबाट जस्तो हो, यसलाई नियन्त्रण गर्ने कानुन बनाउनुपर्छ, नियमन गर्ने। जस्तो नेपालमा फेसबुक चलाउने, टिकटकहरू चलाउने, सामाजिक सञ्जाल अर्थात् तपाईँको इन्टरनेट चलाउने कम्पनी कति छन्? धेरै भयो 16, 17, 18वटा कम्पनी छ। होल्डिङ छ, सिजी छ, भायानेट छ, अब त्यस्तै अरू तपाईँको आएर एनसेल छ, नेपाल टेलिकम छ, यिनीहरूबाट आउने हो नि त। हो, यिनीहरूलाई नियन्त्रण गर्ने एउटा ऐन बनाउनुपर्छ। जस्तै नेपालमा जस्तो कसैलाई काटेका फोटाहरू नहाल्ने, कसैलाई गालीगलौजका फोटाहरू तपाईँको त्यसमा हाल्ने बित्तिकै स्वतः डिलिट हुने, यस्तो कानुन नेपालमा बनाएर नेपालका तपाईँको इन्टरनेट कम्पनीले त्यो कुरा इन्टरनेट कम्पनीलाई लागू गरिदियो भने उनीहरूले स्वतः बन्द हुन्छ, आफै डिलिट हुन्छ। त्यस्तो परम्परा छ। तर यिनीहरूले आफ्ना विरुद्धमा आवाज उठ्छ भनेर, आफूले भ्रष्टाचारका गरेका कुरा जनताले बोल्छन् भनेर पुरै बन्द गरेर जुन तानाशाही प्रवृत्ति, जुन निरङ्कुश प्रवृत्ति हाबी भएको छ, यसका विरुद्धमा चाहिँ सबै जनता एकजुट बन्न अपिल गर्न चाहन्छु।
अब कतिपयले प्रधानमन्त्रीको कदमलाई उत्तर कोरिया किम जोङ उनसँग पनि दाँचेका छन्, यसलाई कस्तो?
किम जोङ उन जस्तो राष्ट्रवादी भइदिए भए त हुन्थ्यो नि, उहाँ त राष्ट्रघाती हो। हस्, धन्यवाद।
अब यो मन्त्रीको गाडीले बालिकालाई हान्ने नियममा के भन्न चाहनुहुन्छ?
हजुर,
मन्त्रीको गाडीले अघि नै बालिकालाई हान्ने के भन्न चाहनुहुन्छ नाबालिकालाई?
प्रधानमन्त्रीले सामान्य छोएको मात्र भन्नुभयो।
त्यसो भने प्रधानमन्त्रीलाई नै त्यही सडकमा राखौँ, त्यही गाडीले हानौँ, अनि सामान्य हुन्छ कि वास्तविक हुन्छ? जनतालाई गाडीले हान्ने, त्यो पनि गाडीले अब चोटपटक लाग्यो कहीँ, अब गाडी एक्सिडेन्ट भयो, त्यो अर्को पाटो हो, तर उहाँले जेब्रा क्रसमा हान्नु भएको छ। ल हानिसके पछाडि पनि ल उपचार गर्न लगाए भए हुन्थ्यो, उहाँ भाग्नु भएको छ। र अहिले पनि भन्न चाहन्छु, नैतिकताको आधारमा होइन, राजीनामा दिने र पक्राउ गरेर जेल हाल्ने उसलाई।
त्यसमा नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ उहाँले?
किनभने तपाईँले अहिले एक दुई गाडीमा तपाईँले गएर तपाईँले अहिले आफै भन्नुहोस्, जेब्रा क्रसमा कहीँ हिँडिरहेको छ भने तपाईँले गाडी चढ्दै तपाईँ मोटरसाइकलमा जानुभयो, कोही मान्छे जेब्रा क्रसमा बाटो क्रस गरिरहेछ, तपाईँले उसलाई हानेर ढालेर घाइते बनाइदिनु भयो, तपाईँ त्यहाँबाट फरार हुनुभयो भने तपाईँलाई पुलिसले के गर्छ?
होइन, मन्त्रीलाई नियम लाग्छ र नेपालमा?
एकछिन सुन, तपाईँलाई के हुन्छ? कुनै एउटा सर्वसाधारण नागरिकले जेब्रा क्रस गर्दै गरेको मान्छेलाई हानेर त्यो मान्छे फरार भएर भाग्यो भने त्यो मान्छेलाई पुलिसले पक्रेर जेल हाल्छ कि हाल्दैन? हाल्छ भने मन्त्री कुन देशको नागरिक हो? यही देशको नागरिक, उसलाई पनि जेल हाल्नुपर्छ। बस यही हो, सम्भव छ।
सम्भव छ, सम्भव छ, हाल्छ।
कहिले सम्भव छ भने
एमालेकै मन्त्रीले हाल्छ।
एमालेको सूर्य छापमा 0 भोट हालेको दिन सम्भव छ यो। अब मलाई अब बहिनीले बेचेको हो र सबै बताइदिनु पर्यो। ल को तपाईँले? ल हुन अब क्या क्या हो नि
यो सिमी जुम्लाको नुन्ताले सिमी एकदम राम्रो।
जुम्ला ओपा नुन्ताले पहिलाको थियो, छिटो पाक्ने यस्तो।
पहिला नुन्ताले सिमी छिटो पाक्ने नुन्ताले सिमी। ए अनि यो जौको च्याङ्ला, दम भएपछि अनि दम भएको सुगर भएकोलाई जौको च्याङ्ला।
ए जौको च्याख्ला,
यसपछि यो मकैको च्याङ्ला, मकै च्याङ्ला सुगर हजुर,
मकैको च्याङ्ला। यदि कसैलाई सुगर रोग अर्थात् केही छ भने यो च्याख्ला पाइन्छ, काठमाडौँ कला केन्द्रमा छ। यो फोन नम्बरहरू पनि यहाँ राखेको छ, नम्बर छ यसमा छ, सबैले एकछिन हेरिदिनु होला।
हजुर छ।
अरू क्या के छन्?
अब अरू त्यो यो जौको सातु
अनि यो चिया जडीबुटी चिया भने घोडा मच्चा हो,
घोडा मत्ता चिया, घोडा मत्ता यो भयो।
घोडा मच्चोको चिया यो। आहा, यो घोडा मच्चो होइन, यो त ऊ हो,
अनि यो ए यो त जिम्मु भयो, घोडा मत्ता, घोडा मत्ता
जिम्मु घोडा मच्चो यो। आहा, यसको चिया यो अर्कै पुरै डेन्जर चिया हो,
होइन, एउटा जडीबुटी यो चाहिँ।
गिजा दुख्ने, दाँत दुख्ने होइन, सब एकदम ठिक हुन्छ,
सब ठिक हुन्छ। फेरि यो के हो थाहा छ? यो अचार बनाएर खानुभयो भने चियाभन्दा मिठो भयो।
झनै बेस्ट, झनै बेस्ट।
यो पात पनि खाने हो कि अचार सुन्नु त।
पात पनि खाने, खाने खाने यो हिमालयन चिया सबै जडीबुटी यसमा मिश्रण गरेको छ।
अनि
हेर्नु
वाह, अनि गुनाइनो पनि हालेको छ, पदम चाल पनि छ यसमा, यस्तो चिया।
गुन्डानी हालिहाल्छ, पदम चाल्नु, गुन्ड्याइनु, हर्या बर्या कर मर सबै
अनि है यस्तो गरेको ल गुड। अनि ओखर पनि ल्याऊ, हाम्रै ठाउँका हुन् नि।
एक नम्बर छ। ओखर पनि छन्। अनि हाम्रो ठाउँ थुप्रै हारा छन्, हारा छन्, मुला कागती हारा हाम्रा राम्रा हुन्, हारा हाम्रा राम्रा हुन्, कागती भनेको इन्डियन हुन् ती।
हो खाजा खान्, खारा खारा ल्याऊ।
अनि हामीले ल्यायौँ त पनि उनीहरूमा राम्रा भनेको यही हुन्।
इन्डियन सारा भनेको कडा कडा बोक्रा भएको है।
यसको गुदी असाध्यै मिठो हुन्छ।
गुड, यसरी।
इन्डियनको भन्दा गुदी मिठो यस्तो जातै राम्रो अरे बाबु।
अनि के छ, खुसी छौ कि दुखी छौ? अब त्यो कम्बलहरू, अब यो चाहिँ हातले बुनेको जुम्लामा, मुगुमा, डोल्पामा हाम्रोमा बुन्छन् है।
हाम्रो यो राडी भयो, जुम्ला हातले बनेको राडी हो। यो भयो, लिउ भयो, यो राडी भयो, यो राडी शुभ काममा
यस्तो गरेर गलैँचाहरू हाम्रो हातले
यो चाहिँ
पनि
बुनेको यस्तो हुन्छ है।
राडी,
परेको हुन्छ, अशुभ काममा पनि परेको, दुइटै काममा परेको हुन्छ।
शुभ काममा दुइटैमा प्रयोग गर्न पाउँछ। हस्, धन्यवाद।
एकदम छ। यो हाम्रो
खरायोको टोपीहरू, यस्तो खरायोको टोपीहरू,
त्यो राडी पनि हेरौँ न, राडी पनि हेरौँ।
राडी,
खरा अङ्गुराको भुल्टा
राडी हो है नाम चाहिँ, उच्चारण चाहिँ शुद्ध।
राणी भने उसलाई राडी हो कि
खरायोको उनबाट बनेको टोपी है।
टोपी हो, एकदम महँगो छ यो 4500।
खरायोको उनलाई
खोइ त्यो लगाम त दाइ एकचोटि। खरायोको टोपी।
लगाइदिउँ।
आहा, ल ल ल ल।
म पनि लाउँ है, म पनि
है, तपाईँ पनि लगाम ल।
दाजु।
ए ताले ल ल, फोटो पनि खिचौँ है त्यहाँ दाइको पनि।
धन्यवाद। ल फोटो।
त्यो फ्रेम सहित त्यहाँ दाइलाई बुझाउँ है, जसले फोटो अलिक राम्रो खिच्छ।
हस्, धन्यवाद।
अर्को अब हाम्रो त्यो स्याउबाट बनेको ब्रान्डीहरू अब यता छ, यता
ब्रान्डहरू कहाँ छ? हस्, धन्यवाद।
अब तिहार आउँदैछ यो जुम्लाका प्रोडक्टहरूको प्रोत्साहन
अब यो नम्बरहरू अब फेसबुक भइदिए भए साह्रै राम्रो बिजनेस हुन्थ्यो। तपाईँहरूको नम्बर राखेर हामीले मिलियनमा पुऱ्याइसकेका थियौँ नि, बन्द गरिदिएर अलिक घाटा भएको छ क्या हामीलाई,
फेसबुक नछ, व्यापारै बन्द भयो नि,
व्यापार बन्द भएको छ नि।
यहाँ छ अब हाम्रो स्याउको ब्रान्डीहरू।
हो, अलि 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 अलि
ओहो, नढेकालु है ल।
नटेकाल है।
अब यो को छ को छ यता?
यो जितु दाइ पछाडि छुटे।
तपाईँ
ल यो के हो यो? यहाँ मेन मेन चिज त यहाँ।
आजको कार्यक्रमका प्रमुख अतिथि गइसक्नु भएको छ। आजको यस कर्णाली कलाघरमा यो जो स्याउ महोत्सव हामीले जसरी गरेका छौँ, यसको उद्देश्य भनेको के हो भने, यसको इतिहास कस्तो छ भने, जस्तै पहिला पनि जुम्लामा स्याउ उत्पादन हुन्थ्यो, यो पहिलो पटक भएको चाहिँ होइन, यति नै क्वान्टिटीमा हुने हो। तर जहिले पनि किसानले के हुने भने, अब हाम्रोतिर व्यापारी जानु त धेरै टाढाको कुरा, त्यहाँको किसान दाजुभाइहरूले स्याउ हाम्रोतिर कस्तो हुन्छ भने गाउँ हुन्छ, गाउँमा चाहिँ 4-5 जना मान्छेहरू चाहिँ जम्मा भएर अब एउटा गाउँको 4 जना 5 जना मान्छे मिलेर उठाएर स्याउ ल्याएर आउने, अनि सुर्खेतको तल्लो बजारमा जानुपर्छ, त्यहाँ स्याउ खाने मेला लाग्छ। अब स्याउ खाने त्यहाँ मेला लाग्छ। कस्तो मेला भने किसानहरूले स्याउ ल्याएर आउने, पहिला पुलिसले दुःख दिने, ठाउँ ठाउँमा रोक्ने, घुस माग्ने, गाडी 2 दिन 3 दिनसम्म पनि राख्या इतिहास छ, राख्ने। अनि त्यो स्याउ ल्यायो बजारमा जाँदाखेरि त अब हेर्नु त यहाँ विदेशी स्याउ कस्तो छ हेर त, टलक्क टल्केको यस्तो विदेशी स्याउ, अनि हाम्रो जुम्ली स्याउ यस्तो हुने भयो, कर्णालीको स्याउ। अनि व्यापारीले त यो स्याउ त कुहिँदैन, किनकि यसमा केमिकल हालेको हुन्छ, यो त 6 महिनासम्म पनि स्टोर गर्न सकिन्छ, तर जुम्लाको स्याउ 1 महिनाभन्दा बढी स्टोर गर्न सकिँदैन। अनि उनीहरूले व्यापारीले चाहिँ यो स्याउ म लिँदैन, म चाहिँ इन्डियाबाट आएको, चिनबाट, भारतबाट, युरोपबाट आएको स्याउ लिन्छु भनेर यो स्याउ लिने। अनि व्यापारीले स्याउ पनि बेच्न नसक्ने। अनि ग्राहकहरू कहाँ गयो, कस्टमर कहाँ, यसमा विषादी छ भन्ने के थाहा। अनि मान्छेले चाहिँ राम्रो टिलिक्क परेको भनेर यो लिने, यो नकिन्ने। अनि व्यापारीहरू के गर्ने, किसानहरू अनि त्यो स्याउ कुहिएर फाल्नुभन्दा बरु स्याउ खाने मेला लाउने। अनि तल्लो बजारमा मजाले जाने, कोही पनि त्यो सुर्खेत गएको छ भने जसले पनि स्याउ खाएको होला। अनि सब किसानहरू रुने, अनि काला पहाड काम गर्न जानुपर्ने, दुबई कतार मलेसियाका लागि भिजा र पासपोर्ट लाउनु पर्ने। यो अवस्था भएपछि अघिल्लो वर्ष जुम्लाबाट चुनाव जितेर आएपछि 1-2 वर्ष अगाडि जसरी पनि हुन्छ जुम्लाको स्याउलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनै पर्छ। जुम्लाका किसानको खातामा पैसा गयो भने बल्ल उनको आँखाबाट आँसु होइन कि उहाँको आँखाबाट हाँसो आउँछ, उहाँको मुस्कान आउँछ भन्ने दृढताका साथ लागियो। संसदमा पहिलो पटक मैले सभामुखलाई स्याउ उपहार दिने सुरु गऱ्यौँ। त्यसपछि अघिल्लो वर्ष व्यापक क्याम्पेन गऱ्यौँ, त्यसले अलिअलि बजारीकरण गऱ्यौँ र यो वर्ष अहिले गोविन्द सुनार भाइ र कलाकार भाइहरू लगायत सबैले, यहाँ माधव दाईहरू लगायतको सबै टिम अस्ति बस्यौँ, यसलाई बजारीकरण गर्नुपर्छ। किनभने जुम्लाको किसानले स्याउ बेचेर पाए भने, सप्तरीका किसानले आँप बेचेर कमाए भने, चितवनतिरका तनहुँतिरका किसानहरूले लिची बेचेर पैसा कमाए भने, सिन्धुपाल्चोक काभ्रेतिरका किसानले साग र आलु बेचेर पैसा कमाए भने, तराईका किसानले धान बेचेर पैसा कमाए भने क्रान्ति गर्न अन्त कहीँ जानु पर्दैन, क्रान्ति यही देशमा सफल छ भनेर हामीले सुरु गऱ्यौँ। र यो सुरु गर्दा आज म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु र देखाउन चाहन्छु। सबैले एकछिन कसैले त्यो हल्ला अलिक कम गरौँ है, के गरौँ, म बोलाउँ कि तपाईँहरू बोल्ने हो? नत्र भने म बोलिनँ, हजुरहरू बोल्नु त्यहाँ पछाडि। सबभन्दा बढी यही बोल्दो र। अब सुन्नु है एकछिन, यो जो स्याउ छ सबैलाई म भन्न चाहन्छु, यो स्याउ यस्तो बाहिर हाल्या हुन्छ। अघि जितु दाइले भन्नुभयो भगवान्का फोटा पनि आउँदो रहेछ यहाँ। यहाँ हेर्नुहोस्, यो स्याउमा ओके फुजी एप्पल लेखेको छ। यो हेर्दा कस्तो टिलिक्क टल्केको, मेकअप गरेको दिदीबहिनीको फेस जस्तो छ है। तर यसलाई यसरी कोट्याउनुहोस् त, यसरी कोट्याउने बिस्तारै। अझ तातो पानी छ भने तातो पानीमा लगेर डुबाउनु न, सट्ट मैन देखिन्छ। यो मैनले शरीरमा कति असर पार्छ। हिजो कृषि मन्त्रीलाई मेरो अनुरोध त्यही हो, यसलाई क्वारेन्टाइन चेक नगरिकन बजारमा नल्याउनु। पैसा त खेर गयो गयो, यसले क्यान्सर जस्ता मुटु रोग जस्ता ठुला असर पार्छ। अनि यो स्याउ यस्तो हुन्छ, किनभने विदेशबाट यहाँ स्याउ ल्याउन त 2 महिना लागिहाल्छ, 2-3 महिना स्टोर गर्न पर्यो, अनि त्यसका लागि चाहिँ यिनीहरूले केमिकल प्रयोग गरेर यहाँ स्याउ ल्याउँछन्। अब यो स्याउ हेर्नुहोस् त, कालो छ, हेर्दा नराम्रो छ दाइ, तपाईँको र मेरो फेस जो छ होइन होइन, तर अलिअलि टल्किया पनि छ। अब यो स्याउ यस्तो छ, तर यो अर्ग्यानिक हुन्छ, यो खाँदा मिठो हुन्छ, खाँदा स्वादिलो हुन्छ। यो स्याउ 400 रुपियाँ किलो, 350 रुपियाँ किलोसम्म बेचिरहेका छन्। यो 150देखि 200सम्म बेचिरहेछन्। त्यो भए हुनाले जुम्लाको स्याउ यस्तो पनि आउँछ, यस्तो पनि आउँछ। सबैलाई म आज यो काठमाडौँबाट सरकारले फेसबुक बन्द गरिसक्यो, आज जुम्लाका किसानले फेसबुकबाट स्याउ बेचिरहेको थिए, त्यो रोकिया छ। अहिले सामाजिक सञ्जालबाट एकपटक जुम्लाको स्याउ खरिद गरिदिनुहोस्, कर्णालीको स्याउ खरिद गरिदिनुहोस्। र यो अभियान अहिले स्याउमा गऱ्यौँ, अस्ति आँपमा गऱ्यौँ, अब लिच्चीमा गर्ने, सुन्तलामा गर्ने र नेपालका हरिया तरकारीमा गर्ने। सरकारलाई हामीले अनुरोध गरेका छौँ कि एउटा विधेयक ल्याऊ संसदमा, जुन विधेयकले विदेशी खाद्यान्न पदार्थहरू रोक्ने, नेपालको मात्र प्रयोग गर्ने, यिनले सिर्जना गरेन भने 10 लाखभन्दा बढी मान्छेलाई यही देशमा रोजगारी सिर्जना गर्छ, विदेश जानु पर्दैन। त्यो भए हुनाले यो अभियान अगाडि बढिरहेछ। अहिले कला केन्द्रका साथीहरूले जुन नाटक प्रस्तुत गर्नुभयो, धन्यवाद छ। अझै एक दिन बाँकी छ, एकपटक सबैले भनौँ अब स्याउ कहाँको खाने रे?
आवाज आएन। स्याउ गएको खाने, यस्तो स्याउ खाने, यो विदेशी स्याउ बहिष्कार गर्ने। अब त्यो हिसाबले अगाडि बढ्नु होला। र ठाउँ ठाउँमा किसानहरूले अहिले आँखाबाट उनीहरूले उत्पादन गरेर ल्याएका छन्। अहिले नेकपा एमालेको महाधिवेशन स्थलमा पनि जुम्लाको स्याउ बिक्री भइरहेछ है। यदि कोही त्यहाँ जानुभएको छ भने त्यहाँ बाहिर राखेको छ, खाइदिनु होला। गोदावरीमै छ अहिले जुम्लाको स्याउ, ठाउँ ठाउँमा छ, पूर्व मेची पश्चिम महाकाली, सम्पर्क नम्बर सबै राखेको छ। सबैले बेचिदिनु होला, सबैले सहयोग गरिदिनु होला। तपाईँलाई म यही अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अहिले सबैलाई कलाकार केन्द्रका साथीहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद दिन भोलि बाँकी छ है। गोविन्द भाइ लगायत सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूले। अनि पञ्चकली बहिनीले मिठो गीत गाउनुभयो, अनिसा नेपाली मान्यज्यू आउनुभयो, यहाँ जितु दाई हिजो मन्त्री आउनुभयो, आज सबै आउनुभयो। अझै कलाकार पोहोर साल हाम्रो स्याउको ब्रान्डिङ बलिउडकी सुपरस्टार मनिषा कोइराला दिदीले गरिदिनु भएको थियो। यो वर्ष पनि फेरि गर्छु भन्नुभएको छ। तत्काल केही समयपछि भेटघाट भयो भने म त्यसलाई अगाडि बढाउँला। र अब हाम्रा सबै कलाकार दाजुभाइ चक्रबहादुर चन्द लगायत हाम्रो सुनिल मान्यज्यू, उत्तम दाई सबै लाग्नुभएको छ। र काठमाडौँको सांसदले भनिसक्नुभयो काठमाडौँका जनताले जुम्ली स्याउ खाने भनेर। सबैले एकपटक प्रयोग गरौँ, किसान बचाउँ। म यति भनेर अब सबै जति हुनुहुन्छ त्यो स्टलहरू तपाईँहरूसँगै म भिजिट गराउनेछु। ल तपाईँहरूलाई र कलाकार र पत्रकार साथीलाई तपाईँहरूलाई पनि मिठो मिठो छ यसो चाख्नु होला है, र विशेष गरेर गिरिबन्धुहरूलाई। ल धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद हाम्रो माननीयज्यूलाई।